भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गर्दै रास्वपा र राप्रपाले संसदमा विरोध जारी राखेका छन्। शनिबारको प्रतिनिधि सभा बैठकमा पनि नाराबाजी, बेलघेराउ अनि बैठक बहिष्कारसम्मको दृश्य देखियो। सभामुखले प्रधानमन्त्रीलाई स्पेन भ्रमणबारे सम्बोधन गर्न समय दिएपछि रास्वपा बैठक बहिष्कार गर्दै बाहिरियो। संसदको कार्यसूची अघि बढ्न नदिने रणनीतिमा देखिएका राप्रपाका सांसदहरू पनि रोशन कार्कीको मन्तव्यपछि बैठकबाट बाहिरिए। एक रिपोर्ट।
विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि सभा बैठकमा अवरोध कायम राखेका छन्। सरकारले भिजिट भिसा प्रकरणबारे छानबिन गर्न पूर्व मुख्य सचिव शंकर दास बैरागीको संयोजकत्वमा समिति बनाएको छ। समितिलाई छानबिनका लागि 3 महिनाको समय दिइएको भए पनि रास्वपा र राप्रपाले बैरागीको नेतृत्वमा बनाइएको समिति मान्य नहुने बताउँदै आएका छन्।
मानव तस्करीको पाटोमा अनुसन्धान नै गर्न नपाउने गरी 9 बुँदे कार्यदेश बनाएर बाँदरको पुच्छर लौरो न हतियार जस्तो समिति बनाउने र आफ्नै कर्मचारी राखेर यो समिति बनाउँदै गर्दाखेरि मानव तस्करीसँग जोडिएको जाललाई बचाउन कि आफू र आफूलाई अनुसन्धानको घेराबाट फुत्काउन गरिएको हो। गृहमन्त्रीज्यू, श्रम र अवसरको खोजीमा बाध्यताले विदेशी नै गर्दा आफ्नै देशको अध्यागमनमा मानव तस्करीको चङ्गुलमा फस्नबाट बचाउन गहिरो अनुसन्धान गरी कारबाही र सुधारको लागि सुझाव तयार पार्न हामीले बालवाला वा पूर्व प्रधानमन्त्री न्यायाधीशको संयोजकत्वमा उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन माग गरेका हौँ।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले गृहमन्त्री रमेश लेखकलाई धेरै फुर्ती नदेखाउन चेतावनी दिएकी छन्। गृहमन्त्री लेखकले भिजिट भिसा प्रकरणको अनुसन्धान गर्न आफू पनि बच्ने र कमाई पनि बचाउने गरी छानबिन समिति गठन गरेको आरोप उनको छ।
मैले त गृहमन्त्रीज्यूलाई अलिकति सोझो साझो भनी ठानेको थिएँ, उहाँ त चम्फु बाटो हुनुहुँदो रहेछ सभामुख महोदय। उहाँले त यस्तो समिति बनाउनु भयो कि त्यो समितिबाट उहाँलाई त फुत्किनुलाई धेरै सजिलो भयो र कमाइलाई पनि बचाउनुलाई धेरै सजिलो भयो। त्यसकारण गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, गृहमन्त्रीज्यू धेरै फुर्ती नदेखाउनुहोस्, किनभने त्यो एक दिन यस्तो समय आउँछ तपाईँ पनि त्यो पल्लो छेउबाट ओल्लो छेउ आउनुहुन्छ।
शनिबारको प्रतिनिधि सभा बैठकमा पनि नाराबाजी, बेल घेराउ अनि बैठक बहिष्कारसम्मको दृश्य देखियो। रास्वपाका सांसदहरूले बेल घेराउ गर्दै विरोध गरे। विरोधका बावजुद सभामुख देवराज घिमिरेले भने संसद बैठक अगाडि बढाए। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको माग गर्दै रास्वपा र राप्रपाले जेठ 13 गतेदेखि संसद अवरुद्ध गर्दै आएका छन्।